एन्सर बी भयो। अनि त्यसपछि अर्को क्वेसन छ, the responsible farm for tuber crop development in Nepal. Tuber क्रपहरूको विकास हो है, रिसर्च होइन। यहाँ फेरि रिसर्च भन्यो भने नार्कको कुनै अर्गनाइजेसन होला, अनि तर यहाँ विकास भनेको छ, डेभलपमेन्ट। अब डेभलपमेन्टका लागि यो कन्दमूल फार्म सिन्धुली भन्ने छ, Wild and Tuber Crop Development Centre भन्ने फार्म चाहिँ त्यो गण्डकी प्रदेश के अरे बागमती प्रदेश अन्तर्गतको फार्म हो, सिन्धुलीमा छ त्यो। त्यसले चाहिँ कन्दमूल सम्बन्धीको भनौँ ट्युबर क्रप सम्बन्धीको रिसर्च गर्छ, के अरे सरी डेभलपमेन्ट विकास गर्छ। The responsible agency for varietal release in Nepal, यो क्वेसन र नम्बर 1 भन्ने चाहिँ एउटै हो, यहाँनिर यो रिपिट भएछ, अप्सन चाहिँ अलिकति फरक छ, डिओए यहाँ छ, नार्क एसक्युसिसी, फेरि अर्को डिओए भएछ। यो 3 नम्बर क्वेसन चाहिँ रिपिट भएको हो, यसलाई छोडिदिउँ, माथि नै आइसक्यो यसको यहाँ कुरो। क्वेसन नम्बर 4मा छ, which organization is mainly responsible for the release of crop variety भनेर भन्यो। क्वेसन यो 1 र 4 एउटै हो, तर अब यहाँनिर अलि हामीलाई मिल्ने खालको अप्सन दियो। एमा चाहिँ एसक्युसिसी, बीमा नेसनल सिड बोर्ड, सीमा डिपार्टमेन्ट अफ एग्रिकल्चर, डीमा नार्क भनेर सोध्यो। भनेपछि अब चाहिँ बल्ल चाहिँ हामीले खोजेको एन्सर यो थियो, त्यही भएर यसको एन्सर चाहिँ यो नेसनल सिड बोर्ड हो। तर अघि नै एउटा न एउटामा लगाउनु पर्ने थियो, तर त्यहाँनिर चाहिँ मिल्दो चाहिँ कुनै पनि थिएन, तर हामीले एसक्युसिसी लगायौँ। किन लगायौँ लजिक भन्दा त्यो नेसनल सिड बोर्डको सचिवालय चाहिँ त्यहाँ छ, त्यही भएर त्यो अलिक रिलेटिभली मिल्दो भयो। अब अर्को छ एपिपी वाज अन्डर पर्फर्मड, एपिपीको विक पर्फर्मेन्स किन भयो भनेर भनेको यो क्वेसन भनेको due to withdrawal of subsidy for shallow tubewell and fertilizer, B poor coordination, C both of these, D none of these. अब यहाँ चाहिँ यो यसमा एपिपी अन्डर पर्फर्म भएको कारण चाहिँ यो सब्सिडी पनि हटायो स्यालो ट्युबवेल र यो फर्टिलाइजरमा दिने, त्यो पनि एउटा कारण हो त्यो बेला, किनकि त्यसमा चाहिँ यो एपिपीले चाहिँ कमर्सियलाइजेसन गर्नका लागि चाहिँ सब्सिडी दिने भन्ने थियो। यो दुईटा कमोडिटीमा चाहिँ सब्सिडी हटाइदियो, एउटा कारण त्यो पनि हो। अर्को पुवर कोअर्डिनेसन पनि हो। पुवर कोअर्डिनेसन को बिच त भन्दाखेरि हाम्रै सरकारी निकाय बिचको पुवर कोअर्डिनेसनको कारण पनि हो। त्यही भएर यी दुईटा कारण हुन्। र अर्को फन्ड पनि राम्रो भएन, त्यसका लागि चाहिने फन्ड एभाइलेबल भएन, डोनर एजेन्सीहरूले सफिसियन्ट सपोर्ट गरेनन्, अर्को कारण भन्यो भने दुईटा त यहीँ छन्। तेस्रो कारण त्यो डोनर एजेन्सीले प्रोपर फन्डिङ गरेन, त्यो पनि हो एउटा कारण। अब question number 6, one of the major constraint of APP implementation was man power, technology, coordination, training. हो यो 5 नम्बर क्वेसन जस्तै गरी 6 नम्बर पनि सोध्न सक्छ। अनि 6 नम्बर र 5 नम्बर, 5 नम्बरमा चाहिँ अन्डर पर्फर्म किन भयो भनेको हो, अनि एपिपीको कमजोरी कहाँ भयो भनेको पनि त्यही कोअर्डिनेसनमै कमजोरी भयो। जसो तरिकाले सोधे पनि त्यसको एन्सर त्यही हो, कोअर्डिनेसन हो। क्वेसन नम्बर 7 छ, priority input of APP is not, कुन होइन भनेर सोध्यो। फर्टिलाइजर हो, इरिगेसन हो, टेक्नोलोजी हो, यो पेस्टिसाइड भन्ने चाहिँ होइन। इलेक्ट्रिफिकेसन एन्ड रोड के भन्ने छ अर्को होइन, चौथो। यी एउटा यो फर्टिलाइजर हो, अर्को इरिगेसन हो, अर्को टेक्नोलोजी छ, अर्को इलेक्ट्रिफिकेसन एन्ड रोड के भन्ने छ, अनि तर यो पेस्टिसाइड भन्ने चाहिँ होइन त्यसको प्रायोरिटी इनपुट। अनि अर्को 8 नम्बरमा the target of APP was to increase the agricultural growth rate by 1.5%, 6%, 2.5%, 3%। कति छ एपिपीको चाहिँ थियो टार्गेट? एग्रिकल्चरल ग्रोथ कति पुर्याउने थियो? 6% पुर्याउने भन्ने छ। एग्रिकल्चरल ग्रोथ रेट त्यो बेलाको 3%बाट 6% पुर्याउने भन्ने छ। त्यही भएर यसको एन्सर 8 नम्बरको यो सी भयो। अनि त्यस्तै अर्को क्वेसन छ, agricultural research in Nepal began from 1932, 1937, 39, 42। नेपालमा कृषि यो रिसर्च सम्बन्धीको काम चाहिँ 1932बाट चाहिँ सुरुवात भएको मानिन्छ। तपाईँहरूले नि कतै हेर्नुभएको होला नेपालमा। अब नार्क स्थापना भएको होइन यो बेला, नार्क त 1948मा भयो, के अरे 1991मा गएर मात्र भयो बल्ल।
अनि तर एग्रिकल्चरको रिसर्चको काम चाहिँ त्यो बेला डिपार्टमेन्ट अफ एग्रिकल्चरले नै रिसर्च र एक्सटेन्सन दुइटै काम गर्थ्यो। अनि त्यहाँबाट चाहिँ पहिल्यै सुरुवात भएको मानिन्छ। अब अर्को क्वेसन नम्बर 10 छ, NARC was establish in 1989, 90, 91, 93। यो चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ होला होइन। नार्क स्थापना यो 1991मा भएको हो। नेपालीमा 2048 साल, 2048 भनेको 1991 हुन्छ होला। Which one is more tolerant to frost? Trifoliate orange, Jamir, Rangpur lime, Kinnow भन्ने। यति मध्ये तुसारो सहन सक्ने सुन्तलाको जात अथवा सुन्तला जात फलफुल कुन हो भन्न खोजेको हो यहाँ। यो सबैभन्दा बढी फ्रोस्ट टोलरेट गर्न सक्ने क्षमता यो ट्राइफोलिएट ओरेन्जमा छ। त्यही भएर यसको एन्सर ए हो, Trifoliate orange is tolerant to frost. अर्को छ question, which is the most practicable mitigation measure for global warming and climate change? Afforestation गर्ने, एग्रोफोरेस्ट्री एडप्सन गर्ने, कभर क्रपिङ लगाउने, क्लोजिङ इन्डस्ट्री। प्र्याक्टिबल चाहिँ अब जस्तै एफोरेस्टेसन गर्ने भनेर चाहिँ हुँदैन, किन भन्दाखेरि कुनै देशमा चाहिँ जङ्गलै जङ्गल होला अनि अझ फेरि जङ्गल बनाउने भन्ने कुरो हुँदैन, किनकि खेतीयोग्य जमिन मासेर जङ्गल मात्रै गरेर बिरुवा रोपेर त हुँदैन। बरु त्यही खेतीयोग्य जमिनमा चाहिँ एग्रोफोरेस्ट्री एडप्सन गर्यो भने चाहिँ प्र्याक्टिकल हुनसक्छ। त्यही भएर यसको एन्सर बी हो, एग्रोफोरेस्ट्री एडप्सन हो। एफोरेस्टेसन र एग्रोफोरेस्ट्री भन्ने अप्सन आयो भने चाहिँ यो लगाउनु पर्छ, एग्रोफोरेस्ट्री एडप्सन भन्ने लगाउनु पर्यो। अब अर्को क्वेसन छ, question number 13, off season vegetable farming is most effective for plastic house, close room, high altitude, wetland. Plastic हाउसभित्र हो नि होइन अफ सिजन फार्मिङ गर्ने त, किनकि प्लास्टिक हाउस भनेको प्रोटेक्टेड स्ट्रक्चर हो, प्रोटेक्टेड स्ट्रक्चरभित्र कन्ट्रोल इन्भाइरोमेन्ट हुन्छ। मिटिगेसन मेजर भन्ने नि त्यही हुन्छ। यो अब प्रोटेक्टेड स्ट्रक्चर हो त्यो होइन, प्रोटेक्टेड स्ट्रक्चरभित्र खेती गर्नु भनेको अफ सिजनका लागि गरिन्छ, अन सिजनका लागि प्रोटेक्टेडभित्र खेती गरेर फाइदा हुँदैन। त्यही भएर अफ सिजनका लागि चाहिँ प्रोटेक्टेडमा गर्नु पर्यो। प्रोटेक्टेड स्ट्रक्चर भनेको प्लास्टिक हाउस हो। अर्को छ, rain water harvesting is collection of rainfall, use of collected rain water, storage of rainfall, all of the above. Rain water harvesting भनेको सबै हो नि होइन, रेनफलको स्टोरेज गर्ने कुरो पनि हो, स्टोरेज गरेको रेनफललाई चाहिँ प्रयोग गर्ने कुरा हो, रेनफललाई कलेक्सन गर्ने कुरा हो, जे भने नि एउटै हो। दुईटा चाहिँ हो यसको एन्सर, कलेक्सन अफ रेनफल र युज अफ कलेक्टेड रेनफल दुईटा चाहिँ हो। दुईटा भएपछि चाहिँ तेस्रो त त्यसै हुने भइगयो। अर्को छ, according to the Nepal water quality guideline for irrigation water, the safe limit for pH for irrigation water. सिँचाइ गर्ने पानीका लागि सेफ पिएच भनेको नेपालको गाइडलाइन अनुसार कति हो भनेर भन्यो। यो सेफ पिएच भनेको 6.5 देखि 7.5, किनकि त्यो न्युट्रल लाइन हो। यही पिएच हो हाम्रो सबै धेरैजसो क्रपहरूका लागि चाहिँ अप्टिमम ग्रोथका लागि चाहिँ चाहिने पिएच हो, त्यति नै पानीको पनि पिएच चाहियो नि त, त्यो भन्न खोजेको हो। यहाँ चाहिँ अरू त्यस्तो चाहिँ स्ट्यान्डर्ड भन्ने बनाएको चाहिँ छैन, तर पानीको पिएच त्यति भयो भने राम्रो मानिन्छ भन्ने हो। अब यो sanctuaries can be taken as example of, अब यो सेनेचुरी भनेका के हुन् भन्दाखेरि हामीले घरमा अथवा कुनै सरकारी कार्यालयहरूमा अनि किराहरू अथवा यो कुनै त्यो किराहरू सङ्कलन गर्ने अथवा तिनीहरू चाहिँ बास बस्ने स्थानहरू बनाउँछौँ भने, जस्तै चराहरूको घर बनाउँछौँ होला हामी, हो त्यस्ता स्ट्रक्चर, अथवा कुनै बेला हामीले घरमा ल्याएर चाहिँ डेकोरेसन गर्ने प्लान्टहरू लगाउँछौँ होला, ती हुन् सेनेचुरी भनेका। अनि त्यो भनेको के हो, के को इक्जाम्पल हो भनेर भन्यो। अब जस्तो हामीले इन्डोर प्लान्टहरू लगायौँ, इन्डोर प्लान्ट जहाँ तहीँ त हुँदैन, त्यसको पनि इन्भाइरोमेन्ट हुन्छ, अनि जुन इन्भाइरोमेन्टमा हुन्छ त्यही त्यही इन्भाइरोमेन्टमा सेनेचुरी हुने हुन्। भनेपछि अब इन सिटु कन्जर्भेसन हो त्यो सेनेचुरी भनेका। त्यो चाहिँ हामी जुम्लाको चाहिँ पाँच औँले ल्याएर यहाँ काठमाडौँमा लगाउने भन्ने हुँदैन, त्यही जुम्लामै बनाउनु पर्यो। त्यसको सेनेचुरी बनाउनु छ भने घरमा ल्याएर, त्यही भएर इन सिटु कन्जर्भेसन हो यो भनेको। अर्को छ question, iron and manganese availability is found in high amount in soil having low pH, neutral pH, high pH, none of the above. Manganese र यो आइरन चाहिँ एसिडिक सोइलमा चाहिँ एभाइलेबल हुन्छ, अनि त्यो पिएच कुन पिएच हुने भयो? लो पिएच भयो। त्यो एसिडिक हुनु पर्यो नि त, एसिडिक भनेको लो पिएच हो, अनि हाई पिएच भनेको त अल्कलाइन हो। त्यही भएर कहिले यहाँ जानु होला तपाईँहरू, लो पिएच भनेको चाहिँ एसिडिक हो, एसिडिक सोइलमा यो आइरन र म्याग्निज एभाइलेबल हुन्छ। अर्को क्वेसन छ 18, value addition in agriculture refers to mainly transforming a product from its original state to more valuable state. हो, यही हो एन्सर, भ्यालु एडिसन भनेको मोर भ्यालुएबल स्टेटमा चाहिँ कन्भर्ट गरेर चाहिँ भ्यालु एडिसन गर्ने भन्ने हो। Which of the following crops is most important among listed ones for environmental preservation, protection of landslides and employment generation? रोजगारी सिर्जना गर्ने, वातावरण संरक्षण गर्ने र ल्यान्डस्लाइड चाहिँ जोगाउने, हुनबाट बचाउने तलका मध्येको बाली कुन हो भन्यो। सिरियल, फ्रुट्स, क्याबेज, अल। फ्रुटहरू हो होइन यिनीहरू त ओभियसली वातावरण संरक्षण गर्ने भयो, ल्यान्डस्लाइड हुन दिने भएन, फलफुल लगाएपछि रोज बेच्न सकियो, रोजगारी सिर्जना भयो। कसले हो के सोध्दैछ, ए एन्सर भनेको रहेछ। अब अर्को क्वेसन छ, post harvest losses of fruits and vegetables have been estimated in Nepal. नेपालमा पोस्ट हार्भेस्ट लस फ्रुट्स र भेजिटेबलको कति छ भनेर भन्यो। त्यसको फ्रुट्स र भेजिटेबल भन्यो भने चाहिँ 49% जति भन्छ, त्यो भनेको चाहिँ 25देखि 50, यो ए नम्बर चाहिँ मिल्दोजुल्दो छ। कहाँ सुतेछ यो बिमाला? फ्रुट्स भन्दै थिएँ त मैले अघि। यो 20 नम्बरको question, post harvest loss fruits र भेजिटेबलको एकमुष्ट एभरेज गर्ने हो भने 25देखि 50% लस छ पोस्ट हार्भेस्ट। अर्को क्वेसन छ 21, which group of crops has more incidence of fungal disease? Fungal disease सबैभन्दा बढी कुन क्रपमा चाहिँ इन्सिडेन्स हुन्छ भनेर भन्यो। फङ्गल डिजिज चाहिँ प्रायः भेजिटेबलमा हुन्छ धेरै जसो। यो सिरियलहरू पल्सहरूमा चाहिँ अलिक कम लाग्छ फङ्गल डिजिज, भेजिटेबलमा चाहिँ धेरै लाग्छ। ड्याम्पिङ अफदेखि लिएर पिथियम रट, फुजारियम यस्ता चाहिँ फङ्गल डिजिज हुन्। यी यस्ता डिजिजहरू तरकारीमा बढी लाग्छ। विन्टर सिजन क्रपमा के लाग्छ? कहाँ छ त्यो? छैन, विन्टर सिजन छैन यहाँ। अब अर्को छ, the maximum permissible limit of off type plant in foundation seed field of cucumber crop. Off type plant चाहिँ कति प्रतिशत हुन सक्ने फाउन्डेसन सिड प्रोडक्सनका लागि भनेर भने, यो भनेको यो अब यहाँ यसका लजिक केही नै हुँदैनन्, यसको स्ट्यान्डर्ड तोकेको छ 0.50% चाहिँ हुन सक्ने भन्ने चाहिँ तोकेको छ नेपालको बी बिजनको स्ट्यान्डर्ड अनुसार। अब अर्को plant to plant distance for mango कति हुन्छ म्याङ्गोको लागि प्लान्ट टु प्लान्ट?
10 मिटर। आँप चाहिँ 10 मिटरको चाहिँ दूरीमा लगाइन्छ एक बोटदेखि अर्को बोट, अनि 12 मिटर, त्यही 10 मिटर जति चाहिँ दुईटा लाइनको बिचको भयो। 0.1 छ बुकमा चन्द्र सरको। यहाँ त्यसलाई हेरौँला उसो भए। Which is the most efficient pollinator of crop species? Efficient pollinator चाहिँ बी हो भनेर हामीले पढेका थियौँ। इफिसियन्ट पोलिनेटर बी हो, 90% 80% चाहिँ पोलिनेसन यही बीले गराउँछ भनेका थियौँ। अर्को क्वेसन छ, which of the following herbicide are low in toxicity and degrade in short time? छोटो समयमा डिग्रेड हुने र लेसर टक्सिसिटी हुने पेस्टिसाइड सरी हर्बिसाइड कुन हो भनेर भन्यो। अब छिटो डिग्रेड हुन सक्ने र टक्सिसिटी अलिक कम भएको, टक्सिसिटी भनेको हामी मानव जातिहरूलाई टक्सिसिटी भनेको हो। यो ग्लाइफोसेट भन्ने चाहिँ छिटो डिग्रेड हुने विषादी हो। अब अर्को क्वेसन छ 26, vermicompost is produced by earthworm under aerobic condition, anaerobic condition, acidic condition, all of the above. अब भर्मी कम्पोस्टका लागि अर्थवर्मका लागि चाहिँ कन्डिसन श्वास प्रश्वास त फेर्नु पर्यो त्यसले, अनि त्यसका लागि त एरोबिक चाहियो। एरोबिक कन्डिसनमा चाहिँ भर्मी कम्पोस्ट उत्पादन गरिन्छ। अनि कम्पोस्ट चाहिँ फेरि एनारोबिक कन्डिसनमा उत्पादन गरिन्छ फेरि। त्यही लेखौँ प्रकाश विश्वकर्मा, अरू अरू नलेखौँ, हाइली टोक्सिक के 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 भन्दैछ त्यसले, एन्सर त्यही लेखौँ, त्यो डिग्रेड हुन्छ कि साथी, रिसर्च गरेका छन्। अब अर्को छ, which Sesbania species fix atmospheric nitrogen from root and stem both? यो मैले भनेको थिएँ तपाईँहरूलाई, सेस्बानिया रोस्टाटा भन्ने यो ढैँचाको यस्तो जात हो जसले रुट र स्टेम दुइटैले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ भनेर मैले त्यो सोइलमा इसेन्सियल प्लान्ट न्युट्रिएन्ट्स भन्ने पढाउँदाखेरि चाहिँ पढाएको थिएँ। बिर्सियो भने चाहिँ गयो, लोकसेवामा नदिए नि भयो, सम्झेको छ भने चाहिँ सम्झिराख्यो। अर्को क्वेसन छ 28 number, what is the main priority of the 15 5 year plan? 16औँ आइसक्यो, यो 15 सोध्यो भनेर भन्ला अझ तपाईँहरू, अनि त्यस्तो हुँदैन, दसौँका पनि सोधिदिन सक्छन् यहाँ। दसौँ 15औँ पञ्चवर्षीय योजनाको प्रायोरिटी केमा थियो? एग्रिकल्चर थियो होइन, एग्रिकल्चर। अब अर्को क्वेसन छ, एग्रिमेन्ट अन एग्रिकल्चर एओए भन्ने जुन सम्झौता छ डब्लुटिओको, include dot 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 pillar. एओएमा तिनवटा पिल्लर छन्, मार्केट एक्सिस, अर्को त्यो सब्सिडी गरेर चाहिँ के तिनवटा थिए होइन, डब्लुटिओ पढ्नुभयो होला, कसले पढायो? तिनवटा पिल्लर छन् त्यहाँ, मार्केट एक्सिस भन्ने छ एउटा, एउटा सब्सिडीको कुरो छ, अर्को के अम्बर बक्स भन्ने के के भन्ने त्यही हुन्, ए डोमेस्टिक सपोर्ट गरेर चाहिँ, ए डोमेस्टिक सपोर्ट भनेको त्यो सब्सिडी, मार्केट एक्सिस भन्ने हो, अर्को के गरेर तिनवटा छ। 29को सी भयो है एन्सर, तिनवटा pillar. Methyl eugenol is use for insect of crops, disease of fruits, insect of fruits, disease of crops. Methyl eugenol भन्ने पासो जुन छ त्यो चाहिँ सुन्तला जात फलफुलमा लाग्ने औँसा किराहरूका लागि प्रयोग गरिने पासो हो। क्युलियर भन्ने चाहिँ कुकुरबिट्स, अनि भनेपछि यसको एन्सर 30को सी भयो। सुन्तला भन्ने छैन यहाँ, फ्रुट्स मान्नु पर्यो सुन्तला। अब अर्को क्वेसन छ, National Wheat Research Station is situated in Nepalgunj, Bhairahawa, Pokhara, Butwal. यो सबैलाई थाहा छ, भैरवामा छ गहुँ अनुसन्धान केन्द्र। माटोको क्षारीयपन कम गर्नका लागि तलका मध्ये कुन प्रयोग गरिन्छ? Calcium oxide, calcium carbonate, calcium hydroxide, calcium sulphate.
क्याल्सियम सल्फेट प्रयोग गर्ने होइन, क्षारीयपना कम गर्नलाई। यो चाहिँ सिएओ भन्ने क्विक लाइम भन्ने हो, यो चुन, कृषि चुन त्यही हो। अनि त्यो अर्को चाहिँ क्षारीय माटो नियन्त्रण गर्न जिप्सम, जिप्समको फर्मुला यही हो। अर्को क्वेसन छ, डिएपी मलको रासायनिक फर्मुला तलका मध्ये कुन हो? NH4 2 CO, NH4 2 H2PO4, CONH2 2 NH4 2 SO4। कुन हो युरियाको फर्मुला डिएपीको? यो होइन नि, DNH4 whole twice H2PO4। Phosphorus त हुनु पर्यो त्यसमा, फस्फोरस भएको जुन छ यो युरियाको हो, NH2 CONH2 whole 2 भन्ने चाहिँ, अनि यो चाहिँ डिएपीको हो फर्मुला। अर्को क्वेसन छ, सबैभन्दा कम मह उत्पादन गर्ने मौरीको जात कुन हो? Apis florea, Apis laboriosa, Apis cerana, Apis dorsata. Apis florea भन्ने जुन छ त्यसले कठ्यौरी मौरी भन्ने भनेका थियौँ हामीले, सबैभन्दा कम मह उत्पादन गर्छ त्यसले। अर्को क्वेसन छ, मकैको बिउ उपचार गर्न कुन फङ्गिसाइडको प्रयोग गरिन्छ? Bavistin, Captan, Vitavax, none of the above. मकैको बिउका लागि क्याप्टान थियो होइन, बेभिस्टिन गहुँ। के छ कुरोकानी क्लियर हुँदैछ प्रकाश विश्वकर्मा? ल ठिक छ, उसो भए अगाडि बढौँ। विश्व स्वास्थ्य सङ्गठनको वर्गीकरण अनुसार पहेँलो लेभलको विषादी भन्नाले के बुझिन्छ? अत्यन्त खतरनाक, खतरनाक, मध्यम रूपले खतरनाक, सामान्य रूपले खतरनाक। पहेँलो भनेको चाहिँ यो अत्यन्त खतरनाक क्याटेगोरीमा थियो होइन, कि मध्यम रूपले खतरनाक? हो, यो खतरनाक हुने भयो। अत्यन्त खतरनाक भनेको हाइली टक्सिक भन्ने भयो, त्यो चाहिँ रातो लेभलको हो। खतरनाक भनेको चाहिँ पहेँलो लेभलको हुन्छ। अब अर्को क्वेसन छ, edible part of orange, fleshy thalamus, juicy placental hairs, mesocarp, aril. कुन हो सुन्तलाको खाने भाग? त्यो जुसी प्लेसेन्टल हेयर हो होइन। इडिएबल पार्ट पनि एकचोटि हेरिराख्नु होला, कहिलेकाहीँ सोध्छ त्यो। हो, यो juicy placental hair is the edible part of orange. Which one of the following vegetable contain a single seed? Choit, ladies finger. यो काले भन्ने हो, यो आपसी लप्सी भन्न खोजेको हो, यहाँ यो मिस्टेक भएको रहेछ यहाँ। यो चोइट भन्ने जुन छ यो इस्कुस जुन छ त्यो इस्कुसमा सिङ्गल सिड हुन्छ होइन। यो चोइट भन्ने चाहिँ अर्को तरिकाले नि सोध्छ हेर साथी हो, त्यो के भनेर सोध्छ भने त्यो मोनोसियस फ्लावरिङ हुन्छ यसमा। तलका मध्ये मोनोसियस फ्लावरिङ हुने प्लान्ट कुन हो भनेर सोधेको हुन्छ कहिलेकाहीँ, हो कि डायोसियस हो के हो? यसको मोनोसियस हो जस्तो लाग्छ, मोनोसियसै हो। अर्को छ, according to the agriculture sample survey 2078 the percentage of farmer household, किसान घरधुरी कति छ अरे? 60 हो, 60% हो। 62 छ र यहाँ छैन अप्सन होइन, ए 62 छ अप्सन, अप्सन भएपछि 62।
अर्को छ question, according to the agriculture sample survey the percentage of male farmer is 67.6 percentage and the percentage of female farmer is 32.4 होइन फिमेल फार्मरको हो यो 32.4%। The head office of IFOAM is located in Switzerland, Australia, Denmark, Germany. IFOAM इन्टरनेसनलको तर एन्सर अर्कै छ यसमा, कहाँ छ अर्कै एन्सर? यो 32.24 हो यसको एन्सर, अरू ठाउँमा चाहिँ योभन्दा भिन्न एन्सर छ भने गलत, केही मिस्टेक भएको होला, टाइपिङ मिस्टेक। यो आइफोमको हेडक्वार्टर चाहिँ धेरैजसो चाहिँ अर्गनाइजेसनका हेडक्वार्टर स्विजरल्यान्डमा भएको हुँदाखेरि मान्छे स्विजरल्यान्ड भन्छन्, तर यो आइफोम अपवादको रूपमा जर्मनीमा छ, त्यही भएर जाँचमा सोध्छ। अब अर्ग्यानिक सर्टिफिकेसन इन्क्लुड्स पिजिएस भनेको पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम, आइसिएम भनेको इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट, पिजिएसएम भन्ने टर्मिनोलोजी नै छैन, कोअपरेटिभ सर्टिफिकेसन। अर्ग्यानिक सर्टिफिकेसन कुन हो भनेर भन्यो हो, यो पिजिएस भन्ने चाहिँ एउटा सर्टिफिकेसनको टाइप हो। अर्को टाइप चाहिँ थर्ड पार्टी सर्टिफिकेसन भन्ने हुन्थ्यो, त्यो छैन भने चाहिँ यसको एन्सर ए भयो। अर्को क्वेसन छ, which of the following are organic certification agency? Organic certification गर्ने अर्गनाइजेसन कुन हो भनेर भन्यो। IUCN, NOP, NASA, all of the above. Organic certification गर्ने अर्गनाइजेसन नासा हो, NASA Australia. इकोसर्ट, वानसर्ट, नेपसर्ट भन्ने छन् नि, यिनीहरू संस्थाहरू चाहिँ सर्टिफिकेसन एजेन्सी हुन्। यो नासा पनि हो, नेपालको आफ्नै संस्था पनि छ एउटा, अर्ग्यानिक सर्टिफिकेसन नेपाल ओसन भन्ने छ। अनि त्यस्तै अर्को क्वेसन छ, the best practice to maintain soil health in organic farming is crop rotation, synthetic फर्टिलाइजरको प्रयोग गर्ने, ब्ल्याक सोइल युज गर्ने, मोनोकल्चर गर्ने। कुन हुने भयो बेस्ट प्र्याक्टिस? हो, यो क्रप रोटेसन चाहिँ बेस्ट प्र्याक्टिस हुने भयो यहाँ दिएका अप्सन मध्ये। अर्को फस्फेट सोलुबलाइजिङ ब्याक्टेरिया कुन हो भनेर भन्यो, Bacillus, Penicillium, Aspergillus, all of the above. Phosphorus solubilizing bacteria is सबै हुन् यिनीहरू, बेसिलस पनि हो, पेनिसिलियम पनि हो। अब त्यति दुईटा हो भइसकेपछि यो बी पनि एस्पेरेजिलस पनि हो। क्वेसन नम्बर 46 मा जाउँ। Which of the following is permitted in organic farming for soil application and conditioning as per Nepalese organic standard? नेपालको अर्ग्यानिक स्ट्यान्डर्ड अनुसार माटो सुधार गर्नका लागि पर्मिटेड अनुमति प्राप्त भनौँ अलाउड केमिकल अथवा मेथड कुन हो भन्यो। Plant extract from Derris elliptica, त्यो माछा मार्ने विषादी हो त्यो डेरिस इलिप्टिका भनेको। त्यो जङ्गलमा चाहिँ के भन्छ यसको नाम चाहिँ नेपाली नाम के हो, अरेल कि अर्ले के यस्तै नाम छ यसको। अनि त्यो माछा मार्न प्रयोग हुन्छ, यसलाई प्रयोग गर्न अलाउड छैन। नाइट सोइललाई पनि अलाउड छैन नेपालको स्ट्यान्डर्डमा। बायोग्यास स्लरी चाहिँ अलाउड छ, त्यही भएर यसको एन्सर सी हो। अर्को क्वेसन छ, the term black gold refer to cardamom होइन, लार्ज कार्डामम हुनुपर्थ्यो अझ राइट एन्सर चाहिँ, अनि यो कार्डामम हो, अलैँची। What is the comparative advantage of Nepal with India? इन्डियासँग नेपालको कम्पेरेटिभ एडभान्टेज भएको कमोडिटी अफ सिजन भेजिटेबल हो, किनकि हाम्रो हिमाल छ, तिनीहरूको धेरैजसो समतल ठाउँ छ, त्यो समतल ठाउँमा तरकारी उत्पादन भएर बजारीकरण भइसक्छ अनि बल्ल हाम्रो उत्पादन हुन्छ, भनेपछि त्यहाँका लागि हाम्रो अफ सिजन हुन्छ। त्यही भएर इन्डियासँग चाहिँ कम्पेरेटिभ एडभान्टेज भएको कमोडिटी हाम्रो अफ सिजन भेजिटेबल हो। Scientific name of foxtail millet, त्यो इटालिक भन्ने जुन छ त्यो फोक्सटेल मिलेटको चाहिँ साइन्टिफिक नेम हो, इटालिक, सेटारिया इटालिक।
ए भन्ने चाहिँ। Which of the following soil has the highest water content at wilting coefficient? यो हामीले अस्ति सब्जेक्टिभमा पढेका थियौँ। स्यान्डी लोम हो। होइन, क्ले सोइल होइन, क्ले सोइलको चाहिँ वाटर होल्डिङ क्यापासिटी हाइएस्ट हुन्छ भनेर पढेका थियौँ, किनकि त्यसमा चाहिँ त्यो वाटर होल्डिङ क्यापासिटी बढी भएको हुँदाखेरि त्यसमा ड्रेनेजको प्रब्लम हुन्छ, वाटर लगिङ कन्डिसन हुन्छ भनेर भनेका थियौँ। त्यही भएर यसको एन्सर सी भयो। अब टेक्निकल पार्टको चाहिँ यहाँ सकियो होइन। यो 51बाट चाहिँ यो जिके आइक्यूको पार्ट होला, अब अर्को सरले ह्यान्डल गर्नुहुन्छ होला। मेरो चाहिँ अहिलेलाई यति नै सकियो। केही अरू एउटा चाहिँ तपाईँहरूले यो मिनिमम फिल्ड स्ट्यान्डर्डको कुरो निकाल्नु भएको थियो होइन, हाम्रो कहाँको सरकोले फलानुको किताबले यस्तो भन्यो, ढिस्कानुकोले यस्तो भन्यो भन्ने थियो। त्यसको बारेमा हेरौँ। ल यहाँनिर यहाँ all cucurbits including cucumber and carrot भन्ने छ। Minimum field standard for foundation seed भनेको यो हो होइन। यो रोमा हेरौँ, क्युकुम्बर भनेपछि 0.50 भनेको थिएँ मैले, त्यो 50 रहेछ, 0.10 अथवा 0.10 नै एन्सर हो त्यो। तपाईँहरूले भनेकै सही हो, 50 भन्ने चाहिँ गलत हो। ठिक हो, तपाईँहरू चाहिँ सही हुनुहुन्छ। ठिक हो, ठिक हो। यो एन्सर चाहिँ त्यसको 0.50 होइन, 0.10 नै हो। ल अहिलेलाई चाहिँ यति गरौँ साथी हो। कसले हो 1देखि 19सम्मको एन्सर देखा भनेर भन्दै थियो, के का लागि रहेछ त्यो देखाउने? 1देखि 19सम्मको एन्सर देखा भनेर भन्यो यार।